आएछ। हामी कोदो रोप्न खेताला हिँडेको दिदीहरूको कि अनि चटपटे ल।
नखानेको।
चटपटेमा के भयो अरे?
तेल पुगेन नि घाँटीमा अड्केको। तेल पुगेन नि घाँटीमा अड्केको।
लाइक कमेन्ट ठोक्नु न, लाइक कमेन्ट ठोक्नुभयो, ठोक्नुभयो। यत्तिको हुनुपर्छ है। Hello everyone, good morning, सेवा नमस्कार। Welcome back to my channel again. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज तपाईँहरूको लागि मैले लिएर आएको छु न्यू डे न्यू भ्लग साथै। अनि अब चाहिँ मेरो लाग्छ, अब चाहिँ मैले मेरो भ्लगलाई निरन्तरता दिनेछु, किनभने अस्ति चाहिँ हल्का अलिकति मलाई नै अलिकति कस्तो कस्तो भइरहेको थियो, त्यही भएर मैले भ्लगलाई टाइम दिन सकिनँ। त्यसको लागि म क्षमा चाहन्छु। अनि हाम्रोमा चाहिँ बिहान बिहान झार पाकिसकेको छ। अनि त्यसपछि म चाहिँ अब चाहिँ म मेलो जाँदैछु। मेलो भन्दा पनि अब घाँस काट्दै मकैबारीमा दाल छ अलिअलि, त्यो गोड्दै जानेवालामा छु,
ठुलो
साथीहरू।
त्यो कामुले थेप्पाएर आफ्नो बोडा
अनि त्यही हो। Good morning mummy, good morning भन्नु न। यता हेर्नु त, यता मम्मी, यता हेर्नु त। आमा साथी, मम्मीको दारी आएछ। कत्रो मोसो लाउनु भएको। आमा बिहान उठेर बुवालाई मकै भुटिदिनु हुँदैन, मोसो मोसो आएछ सबै। त्यही हो, अब म मेलो हिँडेको। एक काम दुई पन्थ साथीहरू। दाल घाँस पनि काटिने गोडिने पनि। कराउँछस्। ओ हाम्रो दसैँको सुँगुर एक कार्टन तेल चाहिँ स्योर चाहिन्छ साथीहरू। एक कार्टन तेल चाहिँ अहिलेको सिजन के पो हो अहिले भदौ। हाम्रोमा चाहिँ साग छ हेर्नु साथीहरू, तपाईँहरूलाई चाहिएमा हामीलाई सम्पर्क, मलाई सम्पर्क गर्नुहोला। अनि मैले चाहिँ नानी भ्लगहरूलाई टाइम दिन सकिरहेको थिएन। मेरो योभन्दा अगाडिको भिडियो हेर्नु होला, त्यहाँ मैले भनेको छु के कारणले मैले भ्लगहरू गरिनँ भनेर। अनि हाम्रो चाहिँ मकैबारी अस्ति जुन जोतेको मकैबारी अहिले चाहिँ यत्रो यत्रो भएको छ। अनि यो चाहिँ अब त्यति बेला जोत्दाखेरि नै हामीले दाल हानिदिएको थियौँ, अनि दाल चाहिँ उम्रेको छ। अनि यो मकैलाई पानी पनि झरो, यो मकैलाई गोड्न पनि हुने, हातले पनि लगाइने, दाल पनि गोडिने साथीहरू। यहाँ घाँस काटेको भित्तामा हिजो, अनि हिजोको मेलो चाहिँ अलिकति है, अब फेरि आज त्यही हो, हेर्दै गर्नु होला है त। ल साथीहरू, मेरो त घाँसको बारी पुग्यो है, पुग्यो। अब दाल गर्नुपर्ने छ। यत्रो छ मेलो, यता छ, अनि उता बाटोदेखि उतापट्टि फाल्टो छ। मकैबारीभित्रको मात्रै हो नि फेरि यो, अरू फाल्टो दाल मात्रै त टन्नै छ। फेरि म देखाइदिन्छु ल तपाईँहरूलाई। त्यहाँ हेर्न सक्नुहुनेछ, ऊ आरपार छ है साथी, आरपार छ दाल मात्रै त। यो मकैबारीभित्रको चाहिँ अगाडि गोडेर निकालौँ भन्ने, अब यहाँदेखि उता परसम्म छ, फेरि यहाँबाट उता परसम्म छ। अनि मेरो बुवा चाहिँ पर उता गोड्नु हुँदैछ, मम्मी चाहिँ माथि बोल्दै हुनुहुन्छ। पानी खानु बसेको एकछिन हो, त्यही हो। तपाईँहरूलाई पछि दाल चाहिएमा चाहिँ मलाई सम्पर्क गर्नु होला, मलाई। ल साथीहरू, अब फेरि हामी चाहिँ दिउँसो खेताला हिँडेको साथीहरू। यो पनि, यो चाहिँ आइसकेको छ, एउटालाई हामी पर्खिरहेको छौँ। तिमी खेताला छाता बोकेर हिँडेको?
के बोक्दा घाम देखेन घाम।
खेताला हिँडेको भाउजू
वाचारो।
ल कुखुरा चारो दिनु हुँदैछ भाउजूले चाहिँ। 45 डिग्रीको घाममा साथीहरू, यतिको घाममा काम गर्ने मान्छे त अनि फेरि डेली सानी माङ भाउजू।
चारुन चामना माङ काय छ म हठोर र।
आयो।
यहाँ माछेर्ने। खा। खा।
ल, अब हामी चल्दैौँ। ओए, आइज।
जाउँ, जाउँ, जाउँ। भाउजू, दाजु बस्नु है।
गएँ भाउजू।
कहिले पनि खेताला हिँड्नु भएको?
हजुर भाउजू।
गएँ, हामी त पसिना आएर।
बिदाउरी गरौँ
आज चाहिँ हामी कोदो रोप्नु खेताला हिँडेको दिदीहरूको कि, अनि घाम हेर्नु न, आमामामा, यस्तो खुल्ला छ आकाश। अनि आज चाहिँ कोदो रोप्ने लास्ट हो नि त, त्यही भएर हामी हिँडेको खेताला तिनजना। उता चाहिँ कतिको हुनुहुन्छ, आज त्यति धेरै खेताला हुनुहुन्न होला लाग्छ, एक दुईजना बोलाउनु भएको होला। अनि हामी तिनजना जाँदैछौँ यहाँबाट, अरूहरू कति कति आउनुहुन्छ, सो हेर्दै गर्नुहोला। यस्तो पसिना आयो साथीहरू मलाई, यस्तो पसिना। गीत बजाउने तिमी हो? कहाँ हिँडेको? खेताला नजाने? ए, ल, हामी चाहिँ बाटोमा पछाडि। नआउने खेताला। 3 बजेबाट 7 बजीसम्म रोप्नुपर्छ। अस्ति हामीले रोपेको है, यो चाहिँ भाउजूहरूको। मैले छेउमा रोपेको डर लागिरहेको थियो मलाई। मेलो चिनिन्छ नि त छेउ भित्तामा कसले रोप्दैछ भनेर, अनि मैले मजाले गाडी गाडी रोपेको थिएँ। मरिने रहेछ हौ साथी, यस्तो घाममा हेर्नु न। उता चाहिँ फेरि त्यो लेकतिर कस्तो साह्रो अँधेरो भएको। किन हाँसेको तिमी? ल ल, अमिलो खानु खानु। यहाँ अमिलो खाने कार्यक्रम भइरहेछ साथीहरू। दिदी, एक दिनु न।
महिना महिना भन्नुभएको न, माथि भन्नुभयो क्या।
रोटे रोड जानु, त्यहाँ तल भन्ज्याङमा पुगेपछि सोध्नु नि फेरि ओह्रालो सर्टकट बाटो छ। खाइदे।
कता खाएको? अनि तिम्रो औडा पो गरेको त।
उचिकको उडियाङ्गे देऊ न।
ठुलै पक्कै।
म नि एउटा कस्तो मेरो त जिब्रै मुतो।
सरी मलाई म पक्कै दिने।
सानो
कतिजनाले अलिक लु सरेमा।
60 60 मात्रै हुन्छ क्या। एक्लै त बनायो यसो खाने सक्यो।
नानाकोमा छ?
छ एक दुईजना।
खासै पिरो होइन रहेछ त यो त। ए, खासै अमिलो।
आज पिरो। कतिजना टाँसेको?
तिनजना।
त्यस्तो
अमिलो।
अर्ग्यानिक होइन दिदी? ए, बुकुनी त खाने पानी हो?
औडा बनाएको त।
जाँड खानु दिदी, जाँड, जाँड। हामी चाहिँ खाजा खाने यहाँनिर है। हाम्रो चाहिँ जाँड। उता दिदी जाँड, जाँड, जाँड छ। ल, यता थोरै खा, खा। कस्तो छ? दामी। हाम्रो चटपटे। भाउजू, यो चिसो नखानु भाउजू। चटपटे ल।
नखाने। मालिदी, ल, ए, ए।
ए। जानु
माथि जाने नि। माथि जा।
मेरो भाइ।
फाइनली, फाइनली, फाइनली।
रोप्न छिटो, कस्तो नाचेको? ल साथीहरू।
हस्पिटल भेट्नु जाँदाखेरि।
टोपी ला। के छ ओइ? मेलो खतरा गयो साथीहरू आज पर छेउबाट।
अरू केही छैन।
हँ? नङ त कस्तो दुख्दैन त छ्या। हात पनि यस्तो साथीहरू नि। हाम्रो चाहिँ अब यो यति मेलो सक्ने अनि जाने ढिलो छिटो आफ्नै हात। मातृ मेलो घुमाएर ल्याऊ, छेउले छेउ, माझौले बल गर। सुम्नी।
पाँच भर्खरै छुएर कट्दैछ अहिले तिम्रो यो
सुम्नी, माझौले बल गर, छेउले छेउ ल्याऊ। ल साथीहरू, हामीले चाहिँ अहिले यति सबै यो चाहिँ दिउँसो रोपेर सुकिगएको छ है, यति सबै रोपेर। अनि त्यसपछि हामी चाहिँ अब फाइनल फाइनल रात रात परिसकेको छ। आजको भिडियो पनि यस्तै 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 यतैतिर इन्ड गरिन्छ होला।
अहिले यहाँ धनीहरूले हेर्नुहुँदैछ, हामीलाई कराउनु हुन्छ नि त। अनि त्यही भएर छिना।
हजुर।
हेलो भनिदिनु नि त यता हेरेर, मेरो छिना। यत्तिको रमाइलो चाहिँ हुनुपर्छ है खेतालामा। मेरो
एकछिन र कान आँखा ठड्याउँदै छैन।
ल, हामी चाहिँ डरसरी भ्लग गर्दैछौँ है।
दाउ पारेर हतार बिउ लिनु गएको, दाउ पारेर मोबाइल झिक्नु।
अनि हाम्रो यस्तो दुःख बुझिदिनु पर्दैन तपाईँहरूले साथी, के हो? लाइक कमेन्ट ठोक्नु न, लाइक कमेन्ट ठोक्नुभयो, ठोक्नुभयो। यत्तिको हुनुपर्छ है।
भनेको सर
मान्नुपर्छ है। ल हेर्दै गर्नु होला। मेलाबाट फर्क्यौँ ल, हामी फर्क्यौँ ल, हामी छिना, हामी खेताला।
जानुपर्छ नि।
हाम्रो खेताला छुट्टी भइसक्यो साथीहरू। अनि अब हामी चाहिँ घर फर्किएको। अनि ओइ ओइ भाइ, झन्डै झन्डैले लड्यो। हेलो गाइसहरू।
बाख्रा चरो।
ल हामी चाहिँ अब साथीहरू घर फर्किसकेको। अनि मेरो भ्लग चाहिँ आजलाई यहीँ इन्ड गर्न चाहन्छु। अनि सबैजनाले मेरो अर्ग्यानिक ओरिजिनल भिडियो मन पराइदिनु होला भन्न चाहन्छु। एन्ड विनिता भ्लगमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye family, lots of love.